नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी खास गरी सरकारको पछिल्लो निर्णय र त्यो निर्णय सँगसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र सत्तारूढ नेकपा बीचको सम्बन्ध चिसिने सङ्केत देखा परेको छ। खास गरी सरकारले विभिन्न काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिसकेपछि त्यसको निषेधित क्षेत्र तोड्नका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको पनि नेपाल भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको अगुवाईमा आन्दोलन सुरु भएको अवस्था छ र डाक्टर गोविन्द केसीको आन्दोलन सँगसँगै अगाडि बढिरहेको अवस्था छ। डाक्टर गोविन्द केसीको आन्दोलन र निषेधित क्षेत्र तोड्नका लागि नेपाली कङ्ग्रेसका भातृ संस्थाहरूले गरिरहेका आन्दोलनको विषयमा केन्द्रित रहेर हामी आजको सन्दर्भमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता प्रदिप पौडेल। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले निषेधित क्षेत्र घोषणा गरिसकेपछि तपाईँहरू यति बेला आन्दोलनको मूलमा हुनुहुन्छ। खास गरी हिजो तपाईँकै नेतृत्वमा काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन भयो र सरकारले त्यो क्षेत्रमा आन्दोलन नगरौँ, त्यो क्षेत्रलाई छोडेर अन्य खुला मञ्च, गोदावरी लगायतका स्थानहरूमा गएर आन्दोलन आफ्ना मागहरू सुनवाई गराउनु छ भने त्यहाँ पुगेर आन्दोलन गरौँ भनिरहँदाखेरि तपाईँहरूले सरकारले तोकेको निषेधित क्षेत्र तोड्न खोज्नुभयो। यसमा किन तपाईँहरू त्यसरी निषेधित क्षेत्र तोड्ने मोडमा पुग्नुभयो?
मतलब यो निषेधित क्षेत्र तोड्ने विषयसँग मात्रै सम्बन्धित छैन। सरकारले निषेधित क्षेत्र घोषणा गर्यो, त्यस कारणले त्यसलाई तोड्नका निम्ति मात्रै हामीले त्यो आन्दोलन गरेको होइन। सरकारको मनसाय होइन, रवैया, उसको उद्देश्य का प्रति हामीले चाहिँ प्रश्नवाचक चिन्ह खडा गर्न खोजेका हौँ। सरकारको मनसाय कस्तो देखियो भने सरकारका विरुद्ध कोही पनि उत्रिनु हुँदैन। सरकारले गलत गर्यो भने पनि त्यो ठुलो ठुलो हेरेर बस्नुपर्छ, किनकि यो दुई तिहाईको सरकार हो, यो कम्युनिस्टहरूको सरकार हो। यस्तो सरकार भएको बेलामा बोल्न पाइँदैन, आफ्ना कुरा भन्न पाइँदैन भन्ने रवैया, त्यस्तो चाहिँ सर्वसत्तावाद लागू गर्न खोजेको जस्तो हामीले महसुस गर्यौँ। विशेष गरी यही निषेधित क्षेत्रसँग जोडिएर हेर्ने हो भने सरकारमा जो प्रधानमन्त्री हुनुहुन्छ केपी ओली चाहिँ उहाँ हिजो त्यही मण्डेलामा भाषण गरेर सिंहदरबारभित्र छिर्नु भएको। हिजो ज्ञानेन्द्रले त्यसलाई प्रतिबन्धित अथवा निषेधित भनेर भन्दै गर्दा त्यो बेलामा चाहिँ निरङ्कुशता हुने, आज ओलीजीले त्यसलाई निषेधित घोषणा गर्दा चाहिँ लोकतन्त्र हुन्छ। त्यसैले जनताले आफ्ना आवाजहरू राख्न पाउनुपर्छ। यो चाहिँ शान्तिपूर्ण प्रदर्शन चाहिँ संवैधानिक अधिकार हो।
सरकारले शान्तिपूर्ण आन्दोलन गर्नलाई हामीले प्रधानमन्त्रीले संसदमै भन्नुभयो, हामीले स्थान तोकिदिएका छौँ। पहिला निषेधित क्षेत्रमा आन्दोलन गर्दा प्रहरीले कुट्ने, धरपकड हुने यस्ता सम्भावना हुन्थ्यो। अहिले त हामीले स्थान नै तोकिदिएका छौँ, झन् आन्दोलनकारी सुरक्षित भएर आफ्नो माग राख्न पाउँछन्। त्यस्तो ठाउँ तोकिदिँदाखेरि किन विरोध भन्दै हुनुहुन्छ नि उहाँले त?
होइन, मतलब त्यस्तो हिजो त्यो ज्ञानेन्द्रकै पालामा पनि टुडी खेलमा भाषण गर्न प्रतिबन्ध थिएन। त्यसैले त्यो तोक दिएर त्यहाँ बसेर यसो गर, कुनै दिन यो बाहेक अरू कुरा नगर, यति बाहेक अरू कुरा भन्न पाइँदैन। मुख्य कुरा शान्तिपूर्ण प्रदर्शन। हिजो हामीले प्रचण्डजीलाई भन्यौँ, तपाईँले रोल्पामा बसेर बन्दुक चलाउन आवश्यक छैन, बम हाल्न आवश्यक छैन, काठमाडौँकै सडकमा आफ्ना कुराहरू राख्न सकिन्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ भनेर हामीले हिजो हिंसामा लाग्नेहरूलाई हामीले भनेका हौँ। त्यसैले शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार जसको पनि हुन्छ। मण्डला त अझ विशेष गरी जनताको चौतारी जस्तो भयो, सिंहदरबारको छेउमा सरकारलाई सुनाउनका निम्ति त्यहाँ आएर बोल्ने परम्परा स्थापित भइसक्यो। सडकमा कसैले गाडी चलाइरहेको छ, कुदिरहेको गाडीलाई रोकेर आन्दोलन गर्ने कसैले कोसिस गर्यो भने ठिक छ, सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यो स्वाभाविक हुँदैन, त्यो गैर कानुनी हुन्छ। तर चाहिँ आन्दोलन गर्ने, आफ्ना भनाइहरू राख्न मिल्ने ठाउँमा उभिएर कुरा राख्नलाई प्रतिबन्ध सरकारले लगाउन मिल्दैन, त्यो लोकतान्त्रिक आचरण व्यवहारभित्र पर्दैन।
भनेपछि जस्तो तपाईँहरूले माइतीघर मण्डलामा आन्दोलन हिजो जसरी गर्नुभयो, जुन हिसाबले अगाडि बढ्नुभयो, सरकारको मनाशयको कुरा गर्नुभयो तपाईँले, सरकारको मनाशय सही मनाशय वा सही योजनासहित यो कार्यक्रम आएको छैन, यो सरकारले जुन जुन जे जे गरिरहेछ पछिल्लो गतिविधि यो शङ्कास्पद छ भन्न खोज्नुभयो यहाँले।
मतलब त्यो अलि अगाडिदेखि हेरौँ न, केपी ओलीजी सांसदको शपथ नलिकन उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो होइन। त्योभन्दा अगाडि अघिल्लो सरकारले राष्ट्रिय सभाका सदस्यहरूको मनोनयन गरेको थियो, त्यसलाई पनि उहाँले उल्टाउनु भयो होइन। त्यसपछि त्यहाँबाट हामीले चरणबद्ध रूपमा यता अगाडि आएर हेर्न सक्छौँ कि उहाँहरूले चाहिँ निषेधित क्षेत्र घोषणा गर्नुभयो। प्रधानमन्त्रीज्यूले आफ्नै मातहतमा अर्थ मन्त्रालय, गृह मन्त्रालय मातहतमा रहेका संरचनाहरूलाई आफ्नो मातहतमा ल्याउनु भयो। लोकतन्त्रमा संस्थालाई बलियो बनाइन्छ, पद्धतिलाई बलियो बनाइन्छ, व्यक्ति बलियो लोकतन्त्रमा हुँदैन। अनि त्यसपछि उपेन्द्र यादवजीले यो संविधान पुनर्लेखन गर्नुपर्छ भनेर भन्नुभयो। केपी ओलीजीले संविधानको कमा पनि परिवर्तन हुँदैन भनेर भन्नुभयो। आज संविधानको पुनर्लेखन गर्नुपर्ने र संविधानको कमा पनि परिवर्तन नहुने दुईटाको बिचमा के सहमति भएको हामीले त्यो थाहा पाउन पनि सकेनौँ, होइन? त्यसपछि गोविन्द केसीले सत्याग्रह गर्न चाहनुभयो कि सत्याग्रह गर्न पनि पाइँदैन, अनसन शान्तिपूर्ण तरिकाले आफ्ना कुराहरू राख्न पनि पाइँदैन, उहाँलाई त्यो कुराबाट वञ्चित गरियो। त्यस्तै के अरे यो एकजना पत्रकारले कुनै टेलिभिजन कार्यक्रममा मन्त्रीजीलाई प्रश्न गर्नुभयो। प्रश्न पनि उहाँले पहिला जे बोल्नु भएको थियो तपाईँले बोल्नु भएको हो नि, यो तपाईँले लिखित रूपमा दिनुभएको विषय हो नि भन्दा उहाँले जवाब दिन सक्नु भएन। मन्त्रीजीले जवाब दिन नसकेपछि उहाँको कार्यक्रम नै बन्द गरिदिनु भयो। त्यसैले यस्ता दृष्टान्तहरू थुप्रै छन्। त्यसैले हामीले प्रधानमन्त्रीज्यूले चाहिँ जे कुरा भन्नुहुन्छ त्यो चाहिँ प्रधानमन्त्री त देशको एउटा एकताको प्रतीक पनि हो नि, कुनै समुदायलाई आक्षेप लाग्ने गरी, कुनै व्यक्तिलाई आक्षेप लाग्ने गरी त्यसरी चाहिँ एकदम छेडछाड गर्ने गरी बोल्न मिल्दैन। त्यसैले अब अहिले हामीले पछिल्ला चरणहरूमा जुन खालको रवैया हामीले देखिरहेका छौँ, तपाईँ गङ्गा मायाको कुरा गर्नुहोस्, उहाँले आफ्नो छोराको हत्यारा कारवाही हुनुपर्छ, त्यो हत्यारा हो भनेर अदालतले भनेको छ। अदालतले दिएको आदेश पनि सरकारले कार्यान्वयन गर्दैन। यो कानुनी राज्य हो भनेर भन्न मिल्छ? गङ्गा माया अबला महिला भएको कारणले उहाँले न्याय नपाउने, उहाँले के जथापाई बोलेको हो, नहुने कुरा बोलेको हो, अदालतको आदेश कार्यान्वयन गरिदेऊ भनेर उहाँले भन्नुभएको। त्यसैले यो जस्तो अराजकता चाहिँ यो चाहिँ सुरु भइसक्यो। हामीले यो विषयमा सचेत गराउन खोजेको, हामीले केपी ओली प्रधानमन्त्री होइन भनेका पनि छैनौँ, यो सरकार प्रक्रिया विपरीत आएको भनेर भनेका पनि छैनौँ। हामीले यसको मूल्य मान्यता नबुझेर यो सबै कुरा गरेको होइन, हामीले सरकारलाई सचेत गराउन खोजेको। सो प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भनेका पनि छैनौँ। तपाईँले आफ्नो कार्यशैली बदल्नुहोस्, परिवर्तन गर्नुहोस्, यो तरिकाले हुँदैन भनेर भन्न खोजेको।
जस्तो निर्वाचनको बेला तपाईँहरू निर्वाचनमा होमिनुभयो, त्यति बेला नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू सभापतिदेखि तल्लो तहका कार्यकर्तासम्मले अब कम्युनिस्टहरूको मिले महत्त्व देखिया छ, वामपन्थीहरूको गठबन्धन छ, यो गठबन्धनले मुलुकमा अधिनायकवाद ल्याउँदैछ है भनेर निर्वाचनको बेलै तपाईँहरूले सङ्केत गर्नुभएको थियो, भाषण गर्दै हिँड्नु भएको थियो। यति बेला तपाईँले अहिले सिलसिलेवार ढङ्गले प्रधानमन्त्रीका पछिल्ला गतिविधिहरू जसरी प्रस्तुत गर्नुभयो, यसले चाहिँ नेपाली कङ्ग्रेसलाई अलिकति सशङ्कित चाहिँ बनाएकै छ अहिले।
मतलब हेर्नुहोस्, एउटा कुरा प्रश्न छ, यो सरकारको अथवा नेपाल कम्युनिस्ट पार्टीको दुईटा मात्रै छनौट छ। एउटा कम्युनिजमप्रति बेमानी गरेर संविधानप्रति इमान्दार हुने, संविधानप्रति बेमानी गरेर कम्युनिजमप्रति इमान्दार हुने, त्योभन्दा दुईटा तेस्रो बाटो यो सरकारको, यो कम्युनिस्ट पार्टीको छैन। हामीलाई लागेको थियो उहाँहरूले संविधान उहाँहरू पनि सँगै मिलेर हामीले ल्याएका हौँ, कङ्ग्रेसको नेतृत्वमा उहाँहरू समेतको सहभागितामा संविधान आएको, उहाँहरूको नेतृत्वमा 64 सालको संविधान सभा थियो, त्यो संविधान सभाले संविधान दिन सकेन। काङ्ग्रेसको नेतृत्वमा र उहाँहरू समेतको सहभागितामा 70 सालको संविधान आयो, त्यसपछि नेपालले संविधान प्राप्त गर्यो। हाम्रो विश्वास के हो भने उहाँहरू समेत सहभागी भएर ल्याएको यो संविधानका प्रति उहाँहरू इमान्दार हुनुहुन्छ। यो संविधानले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेको छ, जनवादी गणतन्त्र अथवा साम्यवादी विचारलाई यो संविधानले संस्थागत गरेको छैन। त्यसकारणले उहाँहरू कम्युनिस्ट पार्टी हो, उहाँहरूले भन्नुभएको छ कम्युनिस्ट केन्द्र बलियो बनाउनका निम्ति हामी मिलेका हौँ भनेर भन्नुभएको छ। साँच्चै कम्युनिस्ट केन्द्र बलियो बनाएर कम्युनिस्ट फिलोसफीलाई उहाँहरूले कार्यान्वयन गर्न खोज्नु भएको हो भने त उहाँहरू यो संविधानप्रति इमान्दार हुनुहुन्न। त्यसैले शङ्का पहिलेदेखि हाम्रो सभापतिले भन्नुभयो कम्युनिस्टहरू निरङ्कुशतावादी हुन्छन्, उनीहरूको व्यवस्था आएपछि रुन पनि पाइँदैन भनेर हाम्रो सभापतिले भन्नुभयो।
उहाँहरूले
त्यो एउटा आशंका थियो। त्यो आशंका अहिले आएर अलिकति उहाँहरूले सत्ता सञ्चालन गरिरहँदा त्यो आशंका थप बढेर गएको छ, होइन? हामीले हेऱ्यौँ हिजो चाहिँ गृहमन्त्रीज्यूले भन्नुभयो अधिनायकवादी गोविन्द केसी हो, निरङ्कुशतावादी गोविन्द केसी हो, हामी होइनौँ भनेर उहाँले भन्नुभयो। एउटा नागरिक अधिनायकवादी हुनै सक्दैन, अधिनायकवादी सरकार मात्रै हुन सक्छ र सरकार चलाउने त्यो व्यक्ति मात्रै हुन सक्छ। त्यसैले सडकमा हिँड्ने नागरिक अधिनायकवादी हुनै सक्दैन। फेरि उहाँहरू कम्युनिस्ट हो, जनवादी हो, उहाँहरूले व्यापारीको पक्षमा काम गरिरहनु भएको छ।
पुँजीवादीको पक्षमा काम गरिरहनु भएको छ। मेडिकल कलेज काठमाडौँ बाहिर लैजाऊ, मेडिकल कलेजलाई गुणस्तरीय बनाऊ, मेडिकल कलेजमा गरिब विद्यार्थी पढ्ने व्यवस्था गर, मेडिकल कलेजमा सर्वसाधारणको पहुँच हुने स्थिति निर्माण गर। यो त लोकतन्त्रवादीले, समाजवादीले मात्रै नै भन्छ। त्यसैले कुनै एउटा अमुक व्यक्तिलाई मेडिकल कलेजको स्वीकृति दिनका निम्ति, व्यापार गर्नका निम्ति उहाँहरूले आफ्नो फिलोसफी नै बदल्न खोजिरहनु भएको छ, उहाँहरूले आफ्नो निष्ठा नै, आदर्श नै बदल्न खोजिरहनु भएको छ। त्यसैले गोविन्द केसीले बरु समाजवादी कुरा गरिरहनु भएको छ, होइन, जनताको पक्षको कुरा गरिरहनु भएको छ। यत्रो दर्शन बोकेको, यत्रो लामो समय सफर गरेको, यत्रो धेरै मान्छेहरूको मृत्यु गराएर, यत्रो मान्छेहरूको बलिदानी गरेर सत्तामा पुगेको कम्युनिस्ट पार्टीले व्यापारीको पक्षमा कुरा गरिरहेको छ। त्यसैले यो सब कुराले आशंका बढाएको स्थिति चाहिँ हो।
समाजवाद शब्द संविधानमा उल्लेख गरिएको छ। त्यो शब्दलाई लिएर कम्युनिस्टहरू, खास गरी वर्तमान सत्तारूढ दलका नेताहरूले समाजवादको यात्रामा हामी छौँ, समृद्ध नेपाल सुखी नेपालीको नारा राष्ट्रिय नारा बनाएको छ, त्यो नारा परिपूर्ति गर्नलाई अब समाजवादी बाटोमा हिँड्नुको विकल्प छैन भनिरहँदा तपाईँहरूले पनि त्यो संविधान स्वीकारे, सबैजना मिलेर संविधान ल्याए, तीन दल मिलेर त्यति बेला 2/3 मत पुर्याएर अहिले त्यो समाजवादी शब्द तपाईँहरूको लागि अलिकति अप्ठ्यारो स्थिति आउला जस्तो देखियो, होइन?
मतलब हामीले भनेको लोकतान्त्रिक समाजवाद हो। हामी समाजवादप्रतिको हाम्रो प्रतिबद्धता यथावत छ। उहाँहरूको समाजवादको व्याख्या के हो त्यो हेर्न बाँकी छ, होइन? उहाँहरूले जनवादी समाजवाद भन्नुभएको हो कि होइन? उहाँहरूको समाजवादभित्र शिक्षाको नीति कस्तो हुन्छ, उहाँहरूको समाजवादभित्र आर्थिक नीति कस्तो हुन्छ, त्यसैले त्यो बारेमा हामीले उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा, उहाँहरूले त्यसको परिभाषा कसरी गर्नुहुन्छ। नेपालमा यति बलियो सरकार अहिलेसम्म बनेको थिएन। बीपी कोइराला पनि 2/3 ल्याएर नेपाली कङ्ग्रेस निर्वाचित भयो, तर त्यो बेलामा राजा थिए। राजा संविधानभन्दा चाहिँ तल बस्न चाहेनन्। त्यसैले राजाको कारणले बीपी कोइरालाको सरकार पनि शक्तिशाली बन्न सकेन। यति बेला गणतन्त्र नेपालमा 2/3 ल्याएको पहिलो सरकार केपी ओलीजीको नेतृत्वमा बनेको छ। अब उहाँहरूको समाजवादको खास व्याख्या कसरी हुन्छ हामीले हेर्न खोजिरहेका छौँ। दुई चारजना व्यापारीको वरिपरि बसेर ती व्यापारीहरूले जसरी भन्छन् त्यसरी उहाँहरूले समाजवाद ल्याउने हो कि, त्यो त हामीले व्याख्या गरेको समाजवादसँग मिल्दैन। उहाँहरूको समाजवादको व्याख्या हामीले हेर्न बाँकी छ। हामीले भनिरहेको समाजवाद र उहाँहरूले अब भन्न चाहिँ उहाँहरूले विभिन्न खाले ढङ्गबाट भन्दै आउनुभयो, तर व्यवहारमा उहाँहरूले त्यसलाई आफूले भने जस्तो गरी कार्यान्वयन गर्नुहुन्छ भन्ने देखिँदैन। अहिले यो गोविन्द केसी यो मेडिकल कलेजको प्रकरणसँग पनि त्यो कुरा जोडेर हेर्न सकिन्छ। फेरि यसमा कस्तो हो भने अध्यादेश मार्फत गोविन्द केसीको मागलाई यही सरकारले पहिले स्वीकृति गरिसकेको छ, मानिसकेको छ। पहिले यो सरकार निर्वाचित भइसकेपछि अध्यादेश मार्फत गोविन्द केसीको मागलाई सम्बोधन गरिसकेको अवस्थामा फेरि अहिले विधेयक ल्याउने बेलामा त्यसलाई तोडमोड गर्न किन खोजिँदैछ? दुई चारजना व्यापारीको प्रभावमा परेर त्यो कुरालाई तलमाथि गर्न किन खोजिँदैछ? हाम्रो प्रश्न त्यहाँनिर हो। त्यसैले एउटा व्यक्तिले सङ्घर्ष गरेर, आन्दोलन गरेर, आफ्नो स्वार्थहरू त्यागेर जनताको पक्षमा लडेर स्थापित गरेका ती मान्यताहरू दर्जन पटकभन्दा बढी सम्झौता भएको छ। त्यो सम्झौता सरकारले कार्यान्वयन गर्नु पर्दैन? त्यो विषयसँग जोडेर हामीले भन्न खोजेका हौँ।
जस्तो माइती घर मण्डलाको तपाईँहरूको आन्दोलन, डाक्टर गोविन्द केसीको अनसन 5 दिनदेखि जारी अनसन र गङ्गामाया अधिकारी पनि अनसनमा हुनुहुन्छ 37 दिनदेखि पछिल्लो पटक। पछिल्लो गतिविधिहरू प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस कमजोर भयो, संसदमा उसको प्रस्तुति बलियो हुन सकेन भनिरहँदा तपाईँहरूले सडकमा जसरी आन्दोलन सुरु गर्नुभयो, राष्ट्रिय सभाको बैठक हिजो अवरुद्ध पनि भयो र गोविन्द केसीको माग पुरा गर्नको लागि जुन हिसाबले दबाब दिइरहनु भएको छ, गोविन्द केसीको आन्दोलन र तपाईँहरूले सुरु गर्नुभएको आन्दोलनमा चाहिँ कुनै सम्बन्ध छ कि छैन?
मतलब यी सबै प्रतिनिधि घटनाहरू हुन्। गोविन्द केसी प्रकरण, यो निषेधाज्ञा घोषणाको प्रकरण, गङ्गामायाको प्रकरण, यो अनि त्यसपछि टेलिभिजनमा कार्यक्रम बन्द गर्ने प्रकरणदेखि यस्ता थुप्रै प्रतिनिधि घटनाहरू बाहिर आएको छ। प्रधानमन्त्रीले गम्भीर विषयलाई पनि चाहिँ घोचपेचमा त्यत्तिकै व्यवस्था गर्ने, सामान्यकरण भन्दा पनि त्यसलाई अझ बढी उहाँले चाहिँ के अरे एमालेको महिलाहरू गएर 33% महिला हुनुपर्छ भनेर भन्दा चाहिँ एनजिओले उकासेर उस्किने भनेर उहाँले भन्नुभयो, होइन?
सामान्यीकरण गरिरहनु भएको छ उहाँले।
अब त्यस्ता गम्भीर विषयहरूमा पनि उहाँको प्रस्तुति चाहिँ एकदम हेलचेक्राइपूर्ण हुने, अनि सरकारले यी गतिविधिहरू अगाडि बढाउने, जस्तै एउटा लोकतान्त्रिक सरकार घोषणापत्रमा जे लेखेको थियो त्यसका प्रति उत्तरदायी हुनुपर्छ। आज पनि चाहिँ के अरे केपी ओलीजीको त्यो भोइस रेकर्ड हेर्न पाइन्छ। उहाँले एमाले जितेपछि वृद्ध भत्ता 5000 हुन्छ। त्यो 5000 लिन तपाईँ सरकारी कार्यालय आउनु पर्दैन, कुनै ब्याङ्कमा जानु पर्दैन, सिधै तपाईँको घरमा ल्याएर हामीले दिन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर उहाँले भोट माग्नुभयो। आज तपाईँ हेर्नुहोस्, के अरे उहाँले चाहिँ बजेट घोषणा गर्नुभयो, बजेटमा त्यो बारेमा कुनै पनि उल्लेख भएन। अघिल्लो सरकारले सामाजिक दायित्व निर्वाह गर्नका निम्ति जे जस्ता निर्णयहरू गरेको थियो त्यो सबै निर्णयहरू उहाँहरूले खारेज गर्नुभयो। त्यसपछि उहाँले पानी जहाजको एकदमै धेरै चर्चा गर्नुभयो। त्यो पानी जहाज ल्याउनका निम्ति सम्भाव्यता अध्ययन गर्न भनेर उहाँले 30 लाख रुपियाँ छुट्याउनु भएको छ। 30 लाख रुपियाँले पानी जहाज आउँछ? अघिल्लो पटक प्रधानमन्त्री हुँदा उहाँले तुइन हटाउँछौँ भनेर भन्नुभयो, तुइन आजसम्म हटेको छ? उहाँले अस्ति CCTV भन्नुभयो, सिटिभिटीलाई होइन, त्यो कहिलेकाहीँ टङ स्लिप हुन्छ, त्यो धेरै ठुलो कुरा भएन। तर उहाँले सिटिभिटी अन्तर्गतका विभिन्न शैक्षिक संस्थाहरू, प्राविधिक शिक्षा केन्द्रहरू 753 पालिकामा खोल्ने भनेर भन्नुभयो। त्यसको निम्ति उहाँले जम्मा विनियोजन गर्नुभएको छ 85 करोड। 85 करोडले 753 पालिकामा प्राविधिक शिक्षालयहरू खोल्न सम्भव छ? त्यसैले उहाँले अब घर घरमै ग्यासको चाहिँ पाइप जोडिदिने भनेर भन्नुभएको थियो। नेपालमा ट्रेन ल्याउने कुरा गर्नुभएको थियो। सबै बेरोजगारहरूलाई रोजगारी दिने भन्नुभएको थियो। त्यो यहाँका बेरोजगारलाई रोजगारी दिने कुरो मात्रै उहाँले गर्नुभएको थिएन, विदेशमा रोजगारीका निम्ति बाध्यतावश गएका युवाहरूलाई नेपाल फर्काउने पनि कुरा गर्नुभएको थियो। त्यो भोकले अथवा खाना नपाएर कोही पनि मर्दैन भनेर उहाँले भन्नुभएको थियो। उपचार नपाएर कोही पनि मर्दैन भनेर भन्नुभएको थियो। त्यस्तो स्थिति उहाँले सिर्जना गर्ने सङ्केत देखिन्छ त? लक्षणहरू देखिन्छ त? सिगार्थीसँग नआएको ट्रेन आज केरुङबाट नेपाल अब के आइहाल्छ त? चीन सरकारले त्यो कुरालाई पुष्टि गरेको छ त? उहाँले पानी जहाज साँच्चै ल्याउँदै हुनुहुन्छ त? त्यसैले जनता हलमल्याउने कुरा गरेर लोकतन्त्रवादी हुन सकिँदैन, जनताप्रति उत्तरदायी हुन सकिँदैन। उहाँले चाहिँ आज तपाईँको सडक हेर्नुहोस्, मोटरसाइकल बगाउने गरी पानी बगेको छ होइन, सडकमा मान्छेले खेत रोपिरहेको छ। तपाईँको दुधमा के अरे दुध अशुद्ध छ भनेर बाहिर आयो, अशुद्ध दुध चाहिँ पिउनै पर्ने बाध्यता छ होइन। तपाईँको अशुद्ध 70% पानी अशुद्ध छ भनेर भनिएको छ, मिनरल वाटर अशुद्ध छ भनेर भनिएको छ। यो सबै कुराको चाहिँ रेखदेख गर्ने दायित्व राज्यको होइन।
यसको मतलब अब समृद्ध नेपाल सुखी नेपाली जुन नारा सरकारले बोकेको छ त्यो नारा परिपूर्ति गर्न सक्छ यो सरकारले भन्ने विश्वास प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसलाई रहेन।
मतलब प्रतिपक्षलाई मात्रै रहेन भन्ने होइन, मैले यत्र दृष्टान्तहरू दिएँ। यति धेरै महँगी अहिलेसम्म कहिले बढेको थियो होइन? पेट्रोलियम पदार्थको मूल्य वृद्धि यति धेरै कहिले भएको थियो? त्यसैले न महँगी नियन्त्रण भयो, न जनताले चाहिँ सरकारको उपस्थितिको महसुस गर्न सके। भइसक्यो नि त, 4.5 महिना 5 महिना भएन। खालि ठुला कुरा गरेर सामान्य कुराका प्रति चाहिँ यस्तो व्यवस्था गर्न मिल्छ? त्यसैले पहिला प्राथमिकतामा सामान्य कुराहरूलाई राख्नुहोस्, पहिला जनताको जनजीविकालाई सहज बनाउनुहोस्। ठिक हो, नेपालमा ट्रेन आवश्यक छ, मलाई पनि ट्रेन चढेर यात्रा गर्ने इच्छा छ। अहिले भर्खर म घरबाट यहाँ आउँदा तपाईँको चाहिँ ट्याक्सी जाम भएर तपाईँकोमा झन्डै म समयमा पुग्न सकेको थिइनँ। मलाई पनि ट्रेन, नेपालमा ट्रेन चढेर हिँड्ने रहर छ। म हिन्द महासागर, प्रशान्त महासागरमा नेपालको चन्द्र सूर्य अङ्कित झन्डा फरफराएको पानी जहाज चढ्ने मलाई पनि इच्छा छ। मेरो घरमा पनि पाइप लाइनबाट ग्यास जोड्ने मेरो पनि इच्छा छ होइन। उहाँले भनेका कुराहरू मैले प्राप्त गर्न पाएँ भने म उहाँलाई स्यालुट गर्न चाहन्छु। तर भाषण गर्ने विषय मात्रै यिनीहरू होइनन्, वास्तविकतामा यसलाई रूपान्तरण गर्नु पर्यो। तेस्रो विश्वबाट नेपाललाई पहिलो विश्वमा लिएर जान्छु भनेर भन्नुभएको छ। यो गतिले नेपाल तेस्रो विश्वबाट पहिलो विश्वमा जान सक्छ? हामीले यी कुराको विरोध गरेको होइन, तर यी भाषणका विषय मात्रै भए, यी कार्यान्वयन हुने गरी अगाडि गएनन्। जनजीविका हिजोभन्दा अझ बढी कष्टकर हुँदै गयो। त्यसकारण शिक्षामा जुन खालको करप्सन छ, स्वास्थ्यमा जुन खालको करप्सन छ, अनियमितता छ, जसरी शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भएको छ, यति बलियो सरकारले यो कुरालाई नियन्त्रण गर्न जरुरी छ। इतिहास अघि नै मैले भने, इतिहासमा यो जस्तो बलियो सरकार बनेको थिएन। यसका प्रति धेरै अपेक्षाहरू छन्। त्यसकारण उहाँको भाषणका आधारमा हामीले केपी ओलीलाई विकास प्रेमी, समृद्ध प्रेमी, समृद्धि प्रेमी, समृद्धि मैत्री नेताका रूपमा हामीले हेरेका थियौँ, तर छाँटकाँट त्यस्तो देखिएन।
जस्तो अब प्रसङ्ग अलिकति बदलौँ, गृहमन्त्रीको कुरा यहाँले अघि अलिकति जोड्नुभयो। गोविन्द केसीको विषयमा हिजो संसदमा गृहमन्त्रीले बोल्नु भएको छ। डाक्टर गोविन्द केसी अधिनायकवादी बाटोमा हिँड्दै हुनुहुन्छ र सरकार उहाँलाई अधिनायक बादको बाटोबाट लोकतान्त्रिक प्रक्रियामा ल्याउन खोजिरहेछ भनेर उहाँले भन्नुभएको छ। यो अनसनको विषयमा चिकित्सा शास्त्र अध्ययन सम्बन्धी जुन विधेयक छ, खास गरी अध्यादेश र अध्यादेशपछि त्यसको प्रतिस्थापनका लागि ल्याइएको विधेयकमा उल्लेख गरिएको भाषालाई असहमति जनाउँदै उहाँ यति बेला अनसनमा हुनुहुन्छ र त्यो अनसनलाई लिएर नेपाल सरकारका एकजना महत्त्वपूर्ण मन्त्री गृहमन्त्रीले चाहिँ उहाँ अधिनायकवादको बाटोमा हिँडिरह भनेर एउटा सङ्केत गर्नुभएको छ। गोविन्द केसीको मागप्रति चिकित्सा शास्त्र विधेयक जुन छ त्यो विधेयकको भाषा परिवर्तन अहिले यहाँले व्यापारीको छेउछाउमा बसेर सरकारले बनाएको विधेयक भनेर यहाँले भनिसक्नुभयो। यो विधेयकको पछिल्लो जुन प्रतिस्थापन विधेयक ल्याइएको छ त्यो विधेयकमा परिवर्तन भएको भाषा र गोविन्द केसीको जुन आन्दोलनको स्वरूप अनसन रहेको छ त्यो अनसनलाई तपाईँले कसरी हेर्नु भएको छ?
मतलब यसमा गृहमन्त्रीज्यूको भनाइसँग मेरो आपत्ति कहाँनिर छ भने, जस्तै संसदमा हाम्रो दुई तिहाई छ, हामीले जे पनि गर्न पाउनुपर्छ होइन, त्यसमा नागरिकले कहीँ कतै बोल्न पाउँदैन, नागरिकको बोल्ने अधिकारै हुन्न भन्ने उहाँको भनाइ हो होइन। दुई तिहाई छ, दुई तिहाईले पास गर्नु यो संविधान प्रदत्त छ, यो लोकतान्त्रिक ढङ्गबाटै गएको छ। त्यसैले चाहिँ जनताले अथवा कुनै एउटा नागरिकले अब त्यो सामान्य त्यो गोविन्द केसीले यसका विरुद्ध कुरा गर्न जरुरी नै छैन। त्यो गोविन्द केसी भनेको त एउटा व्यक्ति हो। यत्रो दुई तिहाई ल्याएको सरकार, यति शक्तिशाली सरकार चाहिँ यत्रो कम्युनिस्ट पार्टीको सरकार, यसले गरेका कामका विरुद्ध पनि आवाज उठाउन मिल्छ भन्ने ढङ्गको जुन दम्ब प्रस्तुत गर्नुभयो त्यो एकदमै गलत छ। नागरिक आवाज चाहिँ सबभन्दा ठुलो हुन्छ लोकतन्त्रमा होइन। नागरिकको पक्षमा सरकारले निर्णयहरू गर्नुपर्छ, नागरिकको आवाज मुखरित हुने गरी निर्णयहरू आउनुपर्छ। जहाँसम्म गोविन्द केसीको विषय छ, पहिलो कुरा मैले अघि नै पनि भने, अध्यादेश मार्फत गोविन्द केसीको मागलाई यो अहिलेको सरकार केपी ओलीको सरकारले पहिल्यै समर्थन गरिसकेको छ। पहिल्यै समर्थन गरेको विषयलाई फेरि विधेयक ल्याउने बेलामा किन परिवर्तन गरियो? पहिलो कुरा हाम्रो त्यो हो। केपी ओलीजी त्यो अध्यादेश आउँदा प्रधानमन्त्री नै हुनुहुन्थ्यो, अहिले विधेयक प्रस्तुत गर्दा पनि प्रधानमन्त्री नै हुनुहुन्छ। एउटै सरकारले, एउटै प्रधानमन्त्रीजीले आफ्नै प्रधानमन्त्रीत्व कार्यकालमा एउटै विषयलाई त्यो फरक फरक ढङ्गले किन हेरेको? पहिलो कुरा त्यो 3 महिनाको बिचमा।
तीन महिनाको बिचमा त्यो पनि।
दोस्रो कुरा के हो भने गोविन्द केसीले के भन्नुभएको छ भने एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन पाउँदैन होइन। एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिँदा त्यसको अनुगमनै गर्न सक्दैन। यो कुरा एकदमै जायज छ। उपत्यकामा थुप्रै मेडिकल कलेजहरू छन्, उपत्यका बाहिर मेडिकल कलेज खुल्नुपर्छ। उहाँले मेडिकल कलेज खुल्नै हुन्न त भन्नुभएको छैन नि होइन, तर उपत्यका बाहिर मेडिकल कलेज खुल्नुपर्छ। कर्णालीमा मेडिकल कलेज खुलेको छ होइन, मेडिकल कलेज खुल्ने भनेर भनेको छ, तर खुल्नका निम्ति सरकारले केही पनि गरेको छैन। यही बजेटमा हामीले देख्यौँ होइन, कर्णालीमा जनता स्वास्थ्य सुविधाबाट वञ्चित छन्। कर्णालीको मान्छे उपचार गर्न काठमाडौँ आउनुपर्छ। हुन त हाम्रा नेताहरू सबै राज्यको पैसा खर्च गरेर विदेश गएर उपचार गरिरहनु भएको छ, उहाँहरूलाई कर्णालीको जनताको उपचारको त खासै सरोकारको विषय भएन। हाम्रो नेताहरूले खर्च गरेको पैसाबाट नेपालमा अस्पताल बनाउने हो भने एकदमै धेरै सुविधायुक्त आधा दर्जनभन्दा बढी अस्पताल बन्ने स्थिति छ। त्यसैले जनताको स्वास्थ्यप्रति उहाँहरू गम्भीर हुनुहुन्थ्यो भने आफ्नो त्यो उपचार गर्ने जुन खर्च राज्यबाट लिइरहनु भएको थियो त्यो नलिने अथवा त्यो चाहिँ त्यसबाट उहाँहरू पछाडि हट्ने, अलिकति असजिलो मान्ने स्थिति हुनुपर्थ्यो। तर पनि गोविन्द केसीले काठमाडौँभन्दा बाहिर अस्पताल हुनुपर्छ, के अरे मेडिकल कलेज खुल्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो कुरा एकदमै जायज छ। गोविन्द केसीले मेडिकल कलेज खुल्दा चाहिँ सम्पूर्ण गुणस्तरको मापदण्ड पुरा हुनुपर्छ। एउटा डाक्टर भन्छ त्यसले बिरामीको उपचार गर्न जान्दैन भने त्यसले सर्टिफिकेट पायो र भोलि त्यो सेवा गर्न भनेर अथवा सर्भिस गर्नका निम्ति बजारमा गयो भने त्यसले गलत ढङ्गले उपचार गर्यो भने के हुन्छ? त्यसकारण स्वास्थ्य क्षेत्र भनेको अत्यन्त संवेदनशील क्षेत्र हो, त्यसले गुणस्तरीय स्वास्थ्य सेवा दिने हुनुपर्छ। त्यसैले स्वास्थ्य क्षेत्रमा गुणस्तरीयता वृद्धि गर्नुपर्छ, मापदण्ड पुरा भएको हुनुपर्छ, यसलाई व्यापारीकरण गर्नु हुँदैन। गोविन्द केसीले जे भन्नुभएको छ त्यो 100% जायज छ। सबै विकास के अरे प्रदेशहरूमा मेडिकल कलेज खुल्नुपर्छ। दाङको चाहिँ मा खुल्दै गरेको मेडिकल कलेज छिटो कार्यान्वयनमा जानुपर्छ। बुटवलमा मेडिकल कलेज खुल्नुपर्छ होइन, अरू नखोलेका प्रदेशहरूमा सुदूरपश्चिममा मेडिकल कलेज खुल्नुपर्छ। यो सबै कुरा जायज छ। यो त्यसमाथि यो सरकार त समाजवादी सरकार हुँ भनेर भनिरहेको छ।
केदार भक्त माथेमाले जुन प्रतिवेदन दिनुभयो त्यो प्रतिवेदन कार्यान्वयन गर्नबाट सरकार किन पछाडि हटिरहेको छ? मनमोहन मेडिकल कलेज उहाँको कार्यकर्ताले खोलेको होला, उहाँहरूको चाहिँ पार्टीभित्र त व्यापारी त थुप्रै हुनुहुन्छ नि, ती व्यापारीले आफ्नो शैक्षिक अथवा त्यो व्यापारिक संस्था बलियो बनाउनका निम्ति राज्यबाट सहयोग खोज्यो भने सबै व्यापारी उहाँका कार्यकर्तालाई उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। एमाले भन्ने पार्टी त कम्पनी चलाउने मान्छेहरूको पार्टी हो, त्यसैले त्यहाँ त कति मान्छेको कम्पनी छ। सरकारले चाहिँ त्यो कम्पनी चलाउने कार्यकर्ताहरूको माग बमोजिम नीति बनाउँदै जान सक्छ। त्यसकारणले चाहिँ पहिलो कुरा शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि हुनुपर्छ, हैन? राज्यले चाहिँ शिक्षा क्षेत्रमा आवश्यक पर्ने जनशक्ति उत्पादनका निम्ति लगानी गर्नुपर्छ। 1 करोड खर्च गरेर कोही मान्छे डाक्टर हुन्छ भने अनि सरकारले कर्णाली जा भनेर त जान्छ? कर्णाली पठाउने डाक्टर राज्यले उत्पादन गर्नु पर्यो नि, राज्यले पैसा खर्च गरेर चाहिँ डाक्टर बनाउनु पर्यो नि। करोडौँ रुपियाँ नेताको उपचारका निम्ति खर्च गर्न मिल्छ, एउटा डाक्टर उत्पादन गर्नका निम्ति राज्यले खर्च गर्न मिल्दैन। त्यसैले नेपालमा डाक्टर कति चाहिन्छ, नेपालमा अर्थशास्त्री कति चाहिन्छ, नेपालमा समाजशास्त्री कति चाहिन्छ, हैन, चाहिँ राज्यले उत्पादन गर्नु पर्यो। नेपालमा विकासविद कति चाहिन्छ, इन्जिनियर कति चाहिन्छ, राज्यले उत्पादन गर्नु पर्यो। अनि नै राज्यले अराए बमोजिम राज्यले खर्च गरेर पढेको मान्छेले काम गर्छ। अनि अभिभावकले करोडौँ रुपियाँ खर्च गरेर पढाउने, त्यसपछि राज्यको काम उसले गरिदिन्छ। त्यसकारण अब चाहिँ हामीले यो बारेमा पनि सोच्नुपर्छ। यो विषयसँग जोडेर गोविन्द केसीले आन्दोलन गर्नुभएको छ, यो जनपक्षीय कुरा हो। त्यसकारण त्यो आन्दोलनका प्रति, त्यो मागहरूका प्रति नेपाली कङ्ग्रेस सकारात्मक छ।
जस्तो गोविन्द केसी पटक पटक आन्दोलन बस्दै आउनु भएको छ र हरेक पटकको आन्दोलनमा एउटा न एउटा सहमति भएर आन्दोलन टुङ्गिने गरेको छ र त्यसको केही समयपछि त्यही माग पुनरावृत्ति गरेर अर्थात् त्यो कार्यान्वयन नभएपछि फेरि अनसन बस्नुपर्ने बाध्यता उहाँमा छ। र पछिल्लो समय यसअघि तपाईँकै पार्टीका नेता गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि पनि उहाँ अनसन बस्नु भएको थियो, 17औं दिनमा उहाँको अनसन तोडिएको थियो त्यति बेला, र त्यति बेलाको माग अझै पुरा भएको छैन भनेर अहिले फेरि उहाँ अर्को अनसन बसिरहनु भएको अवस्था छ। पटक पटक अनसन बसिरहनु पर्ने बाध्यता उहाँमा आउनुमा खास गरी राज्य संयन्त्र, कर्मचारी प्रशासन, राजनीतिक दलका नेताहरूको चाहिँ सुझबुझपूर्ण निर्णयको कमी वा के के कारणले चाहिँ उहाँका मागहरू पुरा गर्ने प्रतिबद्धता हुने तर पुरा चाहिँ नहुने, कार्यान्वयनमा नआउने अवस्था हुनुमा दोषी चाहिँ को देख्नुहुन्छ तपाईँ?
उहाँ एकदम अब त दर्जनौँ पटक उहाँ अनसन बसिसक्नुभयो। हामीले भनेकै त्यही हो। हिजो चाहिँ सरकारको प्राथमिकता अरू विषयमा थियो, होइन, संसदमा लगेर विधेयक पास गर्ने अवस्था पनि बनेन, होइन। त्यसकारण अध्यादेश मार्फत उहाँको मागलाई सम्बोधन गरियो। हिजो हाम्रो सरकार हुँदा पनि उहाँ अनसन बस्नुभयो, त्यो सरकारले अध्यादेश मार्फत उहाँको मागलाई सम्बोधन गर्यो र त्यसपछि उहाँले अनसन तोड्नुभयो। आज त सरकार बलियो छ नि, अब उहाँको मागलाई व्यवस्थित ढङ्गबाट संस्थागत गर्न मिल्ने अवस्था बनेको छ। अब अहिले चाहिँ अध्यादेशलाई रिप्लेसमेन्ट गर्ने, प्रतिस्थापन गर्ने गरी विधेयक ल्याइएको छ। विधेयक ल्याउने बेलामा नेपाली कङ्ग्रेसको समर्थन त हिजो जस्तै आज पनि छ। विधेयक ल्याउने बेलामा हामी गोविन्द केसीले राख्नु भएको माग अथवा हिजो अध्यादेश मार्फत जुन विषय ल्याइएको थियो त्यो विषयका प्रति हामी अडिग छौँ। अडिग नभएको को हो भन्दा अहिलेको सरकार, अहिलेको कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको सरकार, उहाँहरूले पनि अध्यादेश मार्फत त्यो कुरालाई स्वीकार गर्नुभयो। तर अहिले चाहिँ जब यसलाई स्थायी रूपमा समाधान गर्ने, गोविन्द केसीको माग वास्तविक ढङ्गले सम्बोधन गर्ने बेला आयो, त्यो बेलामा यो सरकारले बेमानी गर्यो। यहाँनिर आएर व्यापारीको पक्षमा यो सरकार उभियो, होइन। त्यस कारणले चाहिँ अब अहिले चाहिँ मुख्य गरी समस्या पर्यो। अब उहाँहरू दुई तिहाई आफ्नो छ, त्यसकारण यस्तो गोविन्द केसीको माग किन पुरा गर्नु पर्यो? कर्णालीमा अस्पताल राख्ने कुरा आवश्यकै छैन, त्यहाँ उपचार गर्ने मान्छे नै छैन, त्यहाँ पैसा तिर्ने मान्छे नै छैन, होइन। त्यहाँको रोगी चाहिँ उपचार गरेर त्यो चाहिँ त्यसको रोग निको गर्न आवश्यकै छैन। यहाँ पैसा तिर्ने मान्छे छैन काठमाडौँमा, जति भने त्यति पैसा तिनीहरूले तिर्छन्। अनि पढ्न पनि यहीँ आउँछन् मान्छे, होइन, लाखौँ करोडौँ रुपियाँ तिरेर यहाँ मान्छे पढ्न तयार छ। यस्तो राम्रो पैसा कमाउने ठाउँ यहाँ हुँदा हुँदै कहाँ कर्णालीमा हस्पिटल राख्ने? अब उहाँहरूको नयाँ सोचको विकास भयो। आफूलाई जनवादी भन्नुहुन्छ, आफूलाई समाजवादी भन्नुहुन्छ, आफूलाई गरिबमुखी भन्नुहुन्छ, आफूलाई मजदुरवादी भन्नुहुन्छ, तर गोविन्द केसी एउटा व्यक्ति जति इमान्दार पनि उहाँहरू हुन सक्नुहुन्न। गरिब जनताको पक्षमा गोविन्द केसीले जति वकालत गरिदिएको छ, एउटा सङ्गठित पार्टी, एउटा लामो इतिहास भएको पार्टी, फिलोसफी बोकेर आएको पार्टी, सङ्घर्ष गरेर आएका ती पार्टीका नेताहरू त्यति पनि इमान्दार हुन सक्नु भएन। समस्या यहाँनिर पर्यो।
अब गङ्गामाया केसीको विषयमा पनि गृहमन्त्रीको हिजो अभिव्यक्ति आएको थियो। गङ्गामाया केसीलाई न्याय दिलाउने कुरा गरिरहँदा 17,000 सँगसँगै 17,000 जो युद्धका माओवादी युद्धका क्रममा मारिए तिनीहरूले पनि न्याय पाउनुपर्छ। गङ्गामाया अधिकारीले अनसन, अस्पतालमा अनसन बस्दैमा माग पुरा हुने सम्भावना छैन भनेर गृहमन्त्रीको अभिव्यक्ति गोविन्द केसीको सँगसँगै आएको छ। गोविन्द केसीलाई अनायकवादी भनिरहँदा गङ्गामाया अधिकारीको आन्दोलनलाई पनि अराजकता भनेर भन्नुभएको छ गृहमन्त्रीले। अब गङ्गामाया अधिकारी लामो समयदेखि अनसनमा हुनुहुन्छ, तपाईँहरू दबावमूलक कार्यक्रम गरिराख्नु भएको छ, उहाँको जीवन रक्षाका लागि चाहिँ अब के गर्ने?
मतलब अब गृहमन्त्रीजीले गृहमन्त्री भएर त्यसो कसरी भन्नुभयो? उहाँ चाहिँ यो देशको संविधानप्रति पनि इमान्दार हुनुहुन्न, गृहमन्त्री कानुनी राज्य स्थापित गर्न तयार हुनुहुन्न भन्ने कुरा यही अभिव्यक्तिबाट पनि बुझिन्छ। गङ्गामाया अधिकारीले आफ्नो छोरा मारियो होइन, मेरो छोराको हत्या भयो, हत्यारालाई कारवाही गर्नुपर्छ भनेर उहाँले भन्दै आउनु भएको थियो। अहिले त्यो विषय उहाँको मात्रै विषय होइन, नेपालको सर्वोच्च अदालतले उहाँको छोरालाई हत्या गर्ने उहाँले किटानीका साथ जाहेरी दिनुभयो, मुद्दा हाल्नुभयो, अनि सर्वोच्च अदालतले उहाँले जसलाई किटानी गरेर मुद्दा हाल्नु भएको थियो त्यसलाई हत्यारा ठहर्याएर मुद्दा फैसला गर्यो। गृहमन्त्रीज्यू, अदालतको निर्णय कार्यान्वयन हुनुपर्छ कि पर्दैन? यो कानुनी राज्य हो कि होइन? तपाईँले अब 17,000सँग लगेर यो कुरा जोड्ने कि भन्नुहोस्? नेपालमा अदालत पनि हाम्रो मातहतमा छ, हामीले जे भन्यो त्यही गर्नुपर्छ अदालतले, होइन? यो कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्ट पार्टीको सरकारको म गृहमन्त्री हुँ, मेरो जे भन्यो त्यही चल्छ। नेपालमा लोकतन्त्र होइन, निरङ्कुशता छ, नेपालमा कानुनी राज्य छैन, मैले जे भन्यो मेरो आदेशको आधारमा चल्छ कि उहाँले त्यसो भन्नु पर्यो? गङ्गामाया अधिकारीले अदालतको आदेश कार्यान्वयन हुनु पर्यो भनेर भन्नुभएको। हेर्नुहोस् त, हाम्रो देशमा एउटा बाबुआमा अदालतले फैसला गरेको विषय कार्यान्वयन गर होला, उहाँको छोरासँग यो विषय जोडिएको होला, तर उहाँहरू अबोध हुनुहुन्थ्यो, उहाँका पछाडि कोही थिएनन्, उहाँका पछाडि मिडिया पनि थिएन, उहाँका पछाडि राजनीतिक पार्टी पनि थिएन, उहाँहरूको आवाज उठाइदिने कोही पनि मान्छे भएन। त्यसकारण गङ्गामाया अधिकारीको श्रीमानको देहान्त भयो, उहाँको लास आज पनि टिचिङ हस्पिटलको त्यो के भन्छ शव राख्ने घरमा छ, शवगृहमा छ।
सब गृहमा।
आज गङ्गामायाको पनि अन्तिम अवस्था छ। डाक्टरले भनेको छ उहाँलाई खाना खुवाउने नसा नै भेटिएन, सलाइन दिने नसा नै भेटिएन, त्यो अवस्थामा उहाँ हुनुहुन्छ। हिजोका सरकारले पनि यसलाई गम्भीर ढङ्गबाट सम्बोधन गर्नु पर्थ्यो, उहाँहरूले पनि सम्बोधन गर्नु भएन। हिजो सरकारमा हुँदा सम्बोधन नगर्ने, आज भेट्न गइरहनु भएको छ, त्यो पनि त्रुटि हो। तर सँगसँगै आज यो सरकारले अदालतले फैसला गरेको, हत्यारा भनेर चाहिँ फैसला गरेको व्यक्तिलाई कारवाही गर्नु पर्दैन। त्यसकारण त्यो एकदम घोर अन्याय हो। सरकार कतातिर उन्मुख छ भने बालकृष्ण ढुङ्गेल उहाँलाई आम माफी दिएको भनेर भनिएको छ। त्यो कानुनमा टेके जस्तो गरेर एउटा चाहिँ सजाय भोगिरहेको व्यक्तिलाई माफी दिनुभयो, माफी होइन त्यो, उहाँहरूले जबरजस्ती निकाल्नु भएको छ। बालकृष्ण ढुङ्गेलजीले मैले गरेको गलत काम थियो भनेर क्षमा याचना पनि कहीँ गर्नुभएको छैन। जसको हत्या भयो त्यो हत्या हुने पक्षले पनि आवेगमा आएर उहाँले गर्नुभयो, हामी उहाँलाई क्षमा दिन तयार छौँ भनेर पनि भन्नुभएको छैन। दुवै पक्षले गल्ती स्वीकारेको छैन। अनि उहाँले के अरे राम्रो काम गर्नुभयो, त्यस कारणले चाहिँ उहाँहरूको दण्ड मिनाहा गरेको भनेर सरकारले भन्यो। जब त्यो हत्यारा जेलभित्र थियो, हत्यारा भएको कारणले उहाँ जेल पर्नु भएको, जेलमा निस्किएपछि उहाँले के भन्नुभयो भने मैले न्याय पाएँ, मैले गरेको सही थियो, त्यो मान्छे मारेको मैले सही गरेको थिएँ। उहाँले आफ्नो गल्ती कहीँ स्वीकार्नु भएन, तर राज्यले उहाँलाई जेलमुक्त गर्यो।
यसको मतलब राज्य दण्डहीनतातर्फ उन्मुख देखिन्छ।
राज्य दण्डहीनतातर्फ उन्मुख देखिन्छ। यो राज्यलाई कम्युनिस्ट पार्टीले कम्युनिस्टीकरण गर्दैछ, उहाँहरूले सबैतिर आफ्नो कार्यकर्ताहरूको मात्रै संरक्षण गरिरहनु भएको छ। राज्यको ढुकुटी अब त्यस निम्ति प्रयोग हुने क्रम सुरुवात भएको छ। प्रधानमन्त्रीज्यूले अनुसन्धान विभाग आफैले त्यसै लिनुभएको छैन, त्यहाँनिर 400 मान्छे भर्ती गर्न पाइन्छ, त्यसको हिसाब कहीँ देखाउनु पर्दैन, लोकसेवा आयोग दिएर त्यहाँ मान्छे राख्नु पर्दैन। उहाँले भटाभट कम्युनिस्ट पार्टीका निम्ति, कम्युनिस्ट पार्टीभित्र पनि ओलीजीको गुटका निम्ति काम गर्ने मान्छे अब उहाँले त्यहाँ भर्ती गर्दै हुनुहुन्छ।
त्यसैले यो सबै राज्य कब्जा गर्ने नियोजित षड्यन्त्र अब प्रारम्भ भइरहेको छ।
र पूर्व सरकारका निर्णयहरू खास गरी 2074 साल भदौ 14 पछि अर्थात् निर्वाचन आचार संहिता लागू भएपछि का निर्णयहरू, खास गरी राजनीतिक नियुक्तिहरू बदर गर्ने हिजो साँझ बसेको मन्त्री परिषदले निर्णय गरेको छ। तपाईँले अहिले सङ्केत गर्नुभयो यो सरकार अधिनायकवादतर्फ उन्मुख छ भनेर जसरी आरोप लगाइरहनु भएको छ, यो निर्णय सरकारको पछिल्लो निर्णयले त्यति बेला नेपाली कङ्ग्रेसले गरेका निर्णयहरू सबै बदर हुने देखिया छ। यसलाई चाहिँ तपाईँहरू कसरी हेर्नुहुन्छ?
यो चाहिँ एक खालको अहम हो, यो चाहिँ एकदमै त्यो सर्वसत्तावादको एउटा सङ्केत हो, गलत परम्पराको सुरुवात हो। हिजो त्यही सरकारले गराएको चुनाव उहाँहरूले जित्नु भएको होइन। आज ओलीजी त्यही सरकारले गराएको चुनावबाट प्रधानमन्त्री हुनुभएको छ। हिजो उहाँ प्रधानमन्त्री हुँदा कुनै चुनाव हुन सकेन, होइन? नेपालमा निर्वाचन सम्बन्धी एउटा पनि कानुन बन्न सकेन। उहाँ प्रधानमन्त्री त्यति बेलादेखि अहिलेसम्म रहिरहेको भए नेपालमा चुनाव पनि हुँदैन थियो। त्यही सरकारले चुनाव गरायो, चरणबद्ध चुनावहरू गरायो, चुनाव गरायो। चुनाव त्यसो भने त त्यही चुनाव गर्ने निर्णय पनि त उहाँहरूले बदर गर्नु पर्यो नि त। त्यस कारणले त्यो के हो भने त्यो चाहिँ एक खालको एकदम हामी नै सबै थोक हो, हामी बाहेक अरू कोही छैन भन्ने त्यो एउटा दम्भ हो, अहमता हो। त्यस कारणले निर्वाचनसँग जोडिएका थुप्रै निर्णयहरू त्यो बेलामा भएको छैन। निर्वाचनसँग जोडिएका निर्णयहरू गर्दा आचार संहिता लाग्दैन। त्यो जहिलेदेखिको निर्णय उहाँहरूले बदर गर्नुभएको छ, त्योभन्दा पछाडि आचार संहिता लाग्ने र फुक्ने अदल बदल भइरहेको छ। यदि त्योभन्दा पछाडि सबै समयमा आचार संहिता लागेको हो भने त निर्वाचनका निर्णयहरूमा नै आचार संहिता लाग्छ। त्यसो भने त त्यो सरकारले गरेको निर्वाचन पनि त अवैध हो भनेर भन्नु पर्यो नि त।
अब यस्तो अवस्थामा मुलुकको राजनीति पुगेको छ कि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस एकातिर र कम्युनिस्ट सरकार नेपाल कम्युनिस्ट पार्टी अर्कोतिर, र प्रमुख प्रतिपक्षी दलसँगको सम्बन्ध अब बिस्तारै चिसिने जस्तो देखिन्छ सत्तारूढ दलसँगको, र यो निर्णय पछिल्लो निर्णयको नेपाली कङ्ग्रेसले विरोध त पक्कै पनि गर्ला। अब कम्युनिस्ट सरकारसँग प्रमुख प्रतिपक्षी दलको सम्बन्ध कस्तो रहन्छ?
अनि यो काङ्ग्रेसले केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, हाम्रो काङ्ग्रेसको नेता प्रधानमन्त्री हुन पाउनु भएन भनेर विरोध गरेको होइन। होइन, केपी ओलीजी नेपालको प्रधानमन्त्री प्रक्रियाका ढङ्गबाटै हुनुभएको हो। संसदमा उहाँको 2/3 समर्थन छ। हामीले चाहिँ खालि सरकारलाई सच्याउन खोजेका हौँ। यो सर्वसत्तावादको प्रारम्भ गर्न उहाँहरूले जुन खोज्नु भएको छ त्यतातिर जान नदिन खोजेको। नेपालको प्रधानमन्त्री म काङ्ग्रेसको पनि प्रधानमन्त्री हो। त्यसैले मैले केपी ओलीले गरेको कामबाट मैले गर्व गर्न पाउनुपर्छ, ओनरसिप लिन पाउनुपर्छ। नेपालको हरेक जनताको अभिभावक हो केपी ओली, हरेक समुदायको एकताको सूत्र हो केपी ओली। त्यस्तो भइदिनुहोस् भन्ने हाम्रो आग्रह हो। प्रतिपक्ष पार्टीलाई जथाभावी गाली गर्ने, जुनसुकै मञ्चमा गएर पनि छेडछाडका कुराहरू मात्रै गर्ने, प्रधानमन्त्री त्यसरी चल्दैन। एउटा देशको एउटा नागरिकले यत्रो क्रिकेटमा चाहिँ नेपाललाई जिताएर एउटा अब्बल ढङ्गबाट खेलेर यत्रो इज्जत र प्रतिष्ठा कमाएको छ, दुई चारवटा डल्ला हानेर भनेर भन्न पाइँदैन। त्यसकारण प्रधानमन्त्रीजीले आफ्नो शैली परिवर्तन गर्न जरुरी छ, उहाँ आफू सच्चिन जरुरी छ। प्रधानमन्त्री हुनुभयो, प्रक्रियाबाट प्रधानमन्त्री हुनुभयो, तपाईँ चाहिँ सर्भेन्ट हुनुभएको, सेवक हुनुभएको, तपाईँ राजा हुनुभएको होइन। आज तपाईँ श्रीपेचबिन राजा बन्न खोजिरहनु भएको छ। हिजो ज्ञानेन्द्रको दम्बी स्वभाव जस्तो थियो त्यस्तै तपाईँको हुँदैछ। हामीले त्यस्तो खोजेको होइन। त्यसकारण हाम्रो आग्रह चाहिँ सच्चिन जरुरी छ, कार्यशैली बदल्न जरुरी छ। अब यो कुरा हामीले मात्र भनेको होइन, प्रतिपक्षले मात्रै भनेको होइन, अब सबै जनताले भन्ने स्थितिमा पुगेका छन्। त्यसकारण प्रतिपक्षसँग मात्रै होइन, ओलीजीको कार्य सम्पादन शैलीबाट नेपाली जनता नै चिडिने स्थिति बनेको छ। यहाँ सहमतिको सहकार्यको वातावरण बन्ने जस्तो अवस्था बनेको छैन।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता प्रदिप पौडेल। हामीले उहाँसँग सरकारका पछिल्ला गतिविधि र डाक्टर गोविन्द केसीको आन्दोलन साथसाथै सरकारले निषेधित क्षेत्र घोषणा गरेपछि नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले सुरु गरेको आन्दोलनको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति। भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।